श्रीमद्देवी भागवत महापुराणको प्रथम स्कन्ध। महर्षि शौनकले सूतजीसित श्रीमद्देवी भागवत पुराण सुनाउन प्रार्थना गर्नुभयो, जो सर्वचेतना स्वरूपा आदिशक्ति तथा ब्रह्मविद्या स्वरूपिणी भगवती जगदम्बा हुनुहुन्छ। उहाँको हामी ध्यान गर्दछौँ र उहाँले हाम्रो बुद्धिलाई प्रेरणा प्रदान पनि गर्नुहुन्छ। शौनक भन्नुहुन्छ, हे पुरुषहरूमा श्रेष्ठ तथा भाग्यवान सुत, तपाईँ धन्य हुनुहुन्छ, किनभने संसारमा अत्यन्त दुर्लभ पुराण सहितहरूको तपाईले राम्ररी अध्ययन गर्नुभएको छ। हे पुण्यात्मा, हे मानव, तपाईले कृष्ण द्वैपायन व्यास रचित 18 महापुराणहरूको स्वयं अध्ययन गर्नुभएको छ, जुन 5 लक्षणले युक्त तथा गुण रहस्यहरूले समन्वित छन् र जसको ज्ञान तपाईले सत्यवती पुत्र व्यासबाट प्राप्त गर्नुभएको छ। हाम्रो पुण्यले नै तपाईँ यस उत्तम मुनिहरूको निवासयोग्य दिव्य पुण्यप्रद तथा कलिकालका दोषहरूबाट रहित क्षेत्रमा पाल्नुभएको छ। हे सूतजी, मुनिहरूको यो समुदाय परम पुण्यदायिनी छ, पुराण संहिताको श्रवण गर्न चाहन्छ। अत तपाईँ समाहित चित्त भएर हामीहरूलाई त्यसको वर्णन गर्नुहोस्। हे सर्वज्ञ, तपाईँ तीनवटै ताप दैहिक, दैविक र भौतिकबाट रहित भएर दीर्घजीवी हुनुहोस्। हे महाभाग, ब्रह्म प्रतिपादक देवी भागवत महापुराणको वर्णन गर्नुहोस्। हे सूतजी, जो मनुष्य श्रवण इन्द्रिययुक्त भएर पनि केवल जिब्रोको स्वादमा नै लागिरहन्छन् र पुराणका कथाहरू सुन्दैनन्, ती निश्चित नै अभागी हुन्। जस्तो षड्रसको स्वादले जिब्रोलाई आनन्द प्राप्त हुन्छ, त्यस्तै विद्वजन र वचनबाट कर्णेन्द्रियलाई आनन्द प्राप्त हुन्छ। जस्तो कान नभएका सर्प पनि मधुर ध्वनि सुनेर मोहित हुन्छन्, तर कान भएका मानिसहरूले यदि कथा सुन्दैनन् भने तिनलाई बहिरो किन नभन्ने? अत हे सौम्य, समाहित चित्त भएर कथा सुन्ने इच्छाले सबै द्विजगण कलिकालको डरले पीडित भई यस नैमिषारण्यमा उपस्थित छन्। जुनसुकै प्रकारले पनि समय र त बिति नै रहन्छ, तर मूर्खहरूको समय व्यर्थ दुर्व्यसनहरूमा बित्दछ, तर विद्वानहरूको समय शास्त्र चिन्तनमा बित्दछ। शास्त्र पनि विचित्र प्रकारका तर्क वितर्कले युक्त छन्। पुराण तीन प्रकारका तथा शास्त्र विविध प्रकारका छन्, जो नानाथरी वाद विवाद तथा छल प्रपञ्चले युक्त छन् र अहङ्कार तथा अमर्ष उत्पन्न गर्ने खालका छन्। ती अनेक अर्थवाद तथा कारणवादले युक्त र ठूला आकारका छन्। ती शास्त्रहरूमा वेदान्त शास्त्रलाई सात्विक, मीमांसालाई राजस तथा न्यायशास्त्रलाई तामस बताइएको छ, किनभने त्यो हेतुवाद तर्क वितर्कले परिपूर्ण छ। यसै प्रकार हे सौम्य, तपाईंद्वारा भनिएका पुराण कथा वेदले तीन गुण तथा 5 लक्षणहरूले समन्वित छन्। तपाईले यो पनि बताउनु भएको छ कि ती पुराणहरूमा यो श्रीमद्देवी भागवत पाँचौं पुराण हो, पवित्र छ, वेद समान छ र सबै लक्षणहरूले युक्त पनि छ। त्यस समय तपाईले प्रसङ्गवश अत्यन्त अद्भुत मुमुजुनहरूका लागि मुक्तिप्रद मनोरथ पूर्ण गर्ने धर्ममा रुचि उत्पन्न गर्ने जुन पुराणलाई संक्षेपमा भन्नुभएको थियो, त्यस उत्तम पुराणलाई विस्तारपूर्वक भन्नुहोस्। त्यस दिव्य तथा कल्याणमय श्रीमद्देवी भागवत पुराणलाई हामी सबै द्विजगण आदरपूर्वक सुन्न चाहन्छौँ। हे धर्मज्ञ, गुरु भक्त एवं सत्वगुणले सम्पन्न हुनाको कारण कृष्ण द्वैपायनद्वारा भनिएको यस प्राचीन संहिताको ज्ञान तपाईले प्राप्त गरिसक्नु भएको छ। जसरी देवताहरू अमृतपान गरेर तृप्त हुँदैनन्, त्यस्तै प्रकारले हामीहरूले पनि यहाँ तपाईको मुखारबिन्दबाट निक्लिएका अनन्याय कथाहरू सुन्या, तर अझै पनि हामी तृप्त भएका छैनौँ। हे सूतजी, त्यस अमृतलाई धिक्कार छ जसलाई पिउनाले कहिल्यै मुक्ति हुँदैन, परन्तु यस भागवत रूपी कथा सुधाको पानले त मनुष्य शीघ्र भवसङ्कटबाट मुक्त हुन्छ। हे सूतजी, अमृतपानका लागि जो हजारौं प्रकारका यज्ञ गरिएका छन् तीबाट पनि सधैँका लागि हामीले शान्ति पाउन सकेनौँ। यज्ञहरूको फल त केवल स्वर्ग हो। पुण्य क्षीण भएपछि पुनः स्वर्गबाट मृत्युलोकमै फर्कनु पर्दछ। यस प्रकार निरन्तर आवागमनको चक्रमा आउने जाने क्रम रहिरहन्छ। हे सर्वज्ञ, त्रिगुणात्मक कालचक्रमा भ्रमण गर्दै गरेका मनुष्यहरूको ज्ञान बिना मुक्ति कदापि सम्भव छैन। त्यसैले सबै प्रकारका रसहरूले परिपूर्ण तथा पुण्यप्रद श्रीमद्देवी भागवत पुराण सुनाउनुहोस्, जुन पवित्र, मुक्तिदायक, गोपनीय तथा मुमुक्षु जनहरूका लागि सर्वदा प्रिय छ। सुतजी भन्नुहुन्छ, हे मुनिजनहरू हो, म धन्य र महान भाग्यशाली छु, किनकि तपाईँ महात्माहरूले वेद विश्रुत तथा अत्यन्त पुण्यप्रद श्रीमद्देवी भागवत महापुराणको सम्बन्धमा प्रश्न गरेर मलाई पवित्र बनाइदिनुभयो। त्यसैले म सबै वेदहरूका तात्पर्यले युक्त सबै शास्त्र र आगमनहरूको रहस्यमय सर्वोत्तम श्रीमद्देवी भागवत पुराण तपाईहरूसित भन्दछु। हे द्विजगण, ब्रह्मा विष्णु महेशबाट सेवित स्तुतिपरायण मुनिजनहरूद्वारा सतत ध्यान गर्न योग्य तथा योगिनीहरूलाई मुक्ति दिनुहुने भगवतीका सुन्दर एवं कोमल चरण कमलहरूमा प्रणाम गरी म अब त्यस उत्तम पुराणको भक्तिपूर्वक विस्तारले वर्णन गर्नेछु, जुन सबै रसहरूले युक्त शोभा सम्पन्न सबै रसहरूको निधान एवं श्रीमद्देवी भागवतका नामले प्रसिद्ध छ। वैदिक मार्ग अनुसार जसलाई विद्या भनिन्छ, जसलाई सर्वदा आदिशक्ति भनिन्छ, जसलाई योगीजन पराशक्ति पनि भन्दछन्, जो सर्वज्ञ भवबन्धन काट्नमा निपुण हुनुहुन्छ तथा जो सबैको हृदय प्रदेशमा विराजित रहनुहुन्छ र दुरात्मा प्राणीले जसलाई जान्न सक्दैनन्, मुनिहरूले ध्यान गर्दा जसले शीघ्र प्रत्यक्ष दर्शन दिनुहुन्छ, ती भगवती सर्वदा सिद्धिदायिनी बनिरहनुहोस्। जो सत असत रूपमा यस जगतको सृष्टि गरी आफ्नो त्रिगुणात्मिका सत्व रज तम शक्तिद्वारा त्यसको पालन गर्नुहुन्छ तथा प्रलयान्तमा त्यसको संहार गरी एक्लै स्वयं लीला रमण गर्नुहुन्छ, ती समस्त विश्वकी जननी भगवतीको म मन मनै स्मरण गर्दछु। यो संसारमा प्रसिद्ध छ कि ब्रह्मा नै यस सम्पूर्ण जगतको स्रष्टा हुनुहुन्छ। साथै सबै वेदज्ञ तथा पुराणवेत्ता पनि यही भन्दछन्। उनीहरूको यो पनि कथन छ कि भगवान विष्णुको नाभि कमलबाट नै ती ब्रह्माको उत्पत्ति भएको हो, जो स्वतन्त्र हुनुहुन्छ। अपितु विष्णुको प्रेरणाले नै उहाँ संसारको सृष्टि गर्नुहुन्छ। जब कल्पान्तमा सर्वत्र जलमय हुनेछ तब केवल शेषशय्यामा भगवान विष्णु शयन गर्नुहुनेछ र उहाँकै नाभि कमलबाट ब्रह्माको आविर्भाव हुनेछ। यस प्रकार जब सहस्त्र फणा भएका शेष नै विष्णुको आधार हुनुहुन्छ भने फेरि ती मुरारीलाई पनि सर्वधार भगवान कसरी भन्ने? प्रलयकालीन समुद्रको जल पनि त रसरूप नै हो र बिना पात्र रस कहीँ अडिन सक्दैन। अत एवं जो सबै प्राणीहरूमा शक्ति रूपले विराजित रहनुहुन्छ, म उनी सम्पूर्ण संसारकी जननी आदिशक्ति भगवतीको शरण ग्रहण गर्दछु। युग निन्द्रामा लीन भगवान विष्णुलाई देखेर उहाँको नाभि कमलमा विराजमान ब्रह्माले जुन देवीको स्तुति गर्नुभएको थियो, म उनी पराशक्ति भगवतीको शरणगत हुँ। हे मुनिजन हो, उनी निर्गुण तथा सगुण रूप भएकी तथा मुक्तिदायिनी योग मायाको ध्यान गरी म यहाँ सम्पूर्ण देवी भागवत पुराण भन्न लागिरहेको छु। तपाईहरू सुन्नुहोस्। यो श्रीमद्देवी भागवत नामक पुराण अत्यन्त पवित्र एवं उत्तम छ। यसमा 18,000 सुन्दर श्लोक छन्। कृष्ण द्वैपायनद्वारा विचरित यस श्रीमद्देवी भागवत पुराणमा कल्याणकारी 12 स्कन्ध तथा कुल 318 अध्याय छन्। तीमध्ये प्रथम स्कन्धमा 20 अध्याय, द्वितीयमा 12, तृतीयमा 30 र चतुर्थमा 25 अध्याय छन्। पञ्चम स्कन्धमा 35 अध्याय, षष्ठमा 31, सप्तममा 40, अष्टममा तत्त्व सङ्ख्याको बराबर अर्थात् 24, नवममा 50 र दशममा स्कन्धमा 13 अध्याय मुनि व्यासले बताउनु भएको छ। यसै प्रकार हे मुनिगण, एकादश स्कन्धमा 24 र द्वादश स्कन्धमा 14 अध्याय छन्। यस प्रकार महात्मा व्यासले यस महापुराणमा अध्यायहरूको सङ्ख्या बताउनु भएको छ। यसमा श्लोकहरूको सङ्ख्या 18,000 बताइएको छ। सर्ग, प्रतिसर्ग, वंश वर्णन, मन्वन्तर तथा वंशानुचरित्र यस प्रकार पुराणहरूका यी 5 लक्षण छन्। जो कल्याणमय भगवती नित्य निर्गुण व्यापक रूपले सृष्टिमा स्थित रहनुहुन्छ, विकार रहित योगमाया सबैको आधार रूपा तथा तुरीय अवस्थामा प्रतिष्ठित हुनुहुन्छ। उहाँकै सात्विक, राजसी र तामसी शक्तिहरू महासरस्वती, महालक्ष्मी तथा महाकाली नामक देवीका रूपमा प्रकट हुनुहुन्छ। उनै तीन शक्तिहरूको सृष्टिका लागि शरीर धारण गर्नु नै शास्त्रका विद्वानहरूद्वारा सर्ग भनिएको छ। त्यसपछि जगतको सृष्टि पालन तथा संहारका लागि ब्रह्मा, विष्णु र महेशको उत्पत्ति बताइएको छ र त्यसलाई नै प्रतिसर्ग बताइएको छ। चन्द्रवंशी, सूर्यवंशी राजाहरूको वंश वर्णन तथा हिरण्यकशिपु आदि दैत्यहरूको वंशकथनलाई वंश बताइएको छ। यसै प्रकार स्वयम्भू आदि 14 मनुहरूको वर्णन एवं उनीहरूको समय विभागलाई मन्वन्तर भनिन्छ। ती मनुहरूको वंशको क्रमश वर्णन गर्नुलाई नै वंशानुचरित भनिएको छ। हे मुनिवर हो, यस प्रकार सबै पुराण उपयुक्त 5 लक्षणहरूले युक्त हुन्छन्। 1.25 लाख श्लोकहरूको महाभारत नामक ग्रन्थ पनि व्यासले नै रच्नुभएको हो। यसलाई इतिहास भनिन्छ, जो वेद सम्मत हुनाको कारण पाँचौं वेद भनिएको छ। शौनक भन्नुहुन्छ, हे सुतजी, ती पुराणहरू कुन कुन हुन् र कति छन्? हामीहरूलाई सुन्ने उत्कण्ठ इच्छा छ र तपाईँ सर्वज्ञ हुनुहुन्छ, अत विस्तारपूर्वक बताउनुहोस्। कलिकालबाट भयभीत हामी ब्राह्मण नैमिषारण्यमा नै रहन्छौँ। ब्रह्माले मनोमय चक्र हामीलाई दिएर यो आदेश दिनुभएको थियो कि यसै चक्रको पछि पछि तपाईँहरू जान्नुहोस्। जहाँ यस चक्रको नेमी शीर्ण हुन जान्छ त्यो देश परम पवित्र हुनेछ। त्यहाँ कहिले कलियुगको प्रवेश हुने छैन। तपाईँहरू त्यहाँ तबसम्म रहनुहोस् जबसम्म पुनः सत्ययुग आउँदैन। उहाँको त्यो वचन सुनेर तथा उहाँका कुराहरूलाई हृदयमा राखेर हामीहरू सबै देशको दर्शनार्थ त्यस मनोमय चक्रको पछि पछि तत्काल प्रस्थान गऱ्यौँ। जाँदा जाँदै यसै स्थानमा पुगेर त्यस चक्रको नेमी हामीहरूले हेर्दा हेर्दै शीर्ण भयो। त्यसै बेलादेखि यो स्थान परम पवित्र नैमिष क्षेत्रको नामले प्रसिद्ध भयो। यहाँ कहिले कलिको प्रवेश हुँदैन। यसैले मैले अनेक ऋषिमुनिहरू, सिद्धगणहरू एवं कलिबाट भयभीत महात्माहरूका साथ यहाँ आफ्नो निवास बनाएको छु। हामीहरूले यहाँ चरु, पुरोडास आदिद्वारा अनेक पशुवधविहीन यज्ञ गरेका छौँ। जबसम्म सत्ययुग आउँदैन तबसम्म हामीहरूको यहीँ रहने दृढ निश्चय छ। हे सुतजी, तपाईँ निश्चित रूपले हामीहरूको सौभाग्यले नै यहाँ आइपुग्नु भएको छ। त्यसैले तपाईँ यस ब्रह्म संहित पावन पुराणको कथा सुन्नुहोस्। हे सुतजी, हामीहरूलाई सुन्ने उत्कण्ठ इच्छा छ र तपाईँ जस्ता बुद्धिमान वक्ता पनि प्राप्त हुनुभएको छ। हामीहरू पनि आफ्ना सबै कार्य त्यागेर चित्त एकाग्र पारी यहाँ स्थित छौँ। अत हे सुतजी, तपाईँ चिरञ्जीवी हुनुहोस् तथा तिनै प्रकारका पाप दैहिक, दैविक र भौतिकबाट मुक्त रहेर अब हामीहरूलाई परम पवित्र तथा कल्याणकारी श्रीमद्देवी भागवत पुराण सुनाउनुहोस्, जसमा धर्म, अर्थ र कामको विधिवत वर्णन गरिएको छ। महर्षि व्यासले पनि बताउनु भएको छ कि यसद्वारा ज्ञान प्राप्त गरी पुनः यसबाट मुक्ति प्राप्त हुन्छ। हे सुतजी, महर्षि वेदव्यासले जुन पवित्र पुराणलाई भन्नुभएको छ त्यसको मनोहर कथा चरित्रहरूलाई सुन्नाले हाम्रो कहिले तृप्ति हुँदैन। सबै गुणहरूको एकमात्र स्थान परम पवित्र समस्त संसारकी जननी भगवतीको लीला नाट्य सम्मान विचित्र सबै पाप समूहहरूको नाश गर्ने तथा सबै प्रकारका अभिलाषाहरूलाई पूर्ण गर्ने तथा भगवतीको नामले समन्वित श्रीमद्देवी भागवत महापुराणलाई प्रकट गर्नुहोस्। सुतजी भन्नुहुन्छ, हे मुनीश्वर वृन्द, सत्यवती पुत्र वेदव्यासबाट मैले जुन प्रकारले तत्त्वपूर्वक पुराणहरूलाई सुनेको छु, त्यसलाई म तपाईहरूसित भन्दछु, सुन्नुहोस्। तीमध्ये दुई म भएको मार्कण्डेय पुराण, भविष्य पुराण तथा भागवत 3 ब्रह्माण्ड र ब्रह्मवैवर्त पुराण 4 भएको वामन, विष्णु, वायु र वराह पुराण भएको अग्नि पुराण, नारद पुराण, पद्म पुराण, निगल पुराण, गरुड पुराण, कूर्म पुराण र स्कन्द पुराण, यी पृथक पृथक 18 पुराण हुन्। तीमध्ये पहिलो मत्स्य पुराणमा 14,000 अत्यन्त अद्भुत, मार्कण्डेय पुराणमा 9,000 तथा भविष्य पुराणमा 14,500 श्लोक सङ्ख्या तत्त्वदर्शी मुनिहरूले बताएका छन्। पवित्र भागवत पुराणमा 18,000 र ब्रह्मा पुराणमा 10,000 श्लोक छन्। ब्रह्माण्ड पुराणमा 12,100 तथा ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोक छन्। हे शौनक, वामन पुराणमा 10,000 तथा वायु पुराणमा 24,000 छ र 100 श्लोक छन्। त्यस परम विचित्र विष्णु पुराणमा 23,000, वराह पुराणमा 24,000, अग्नि पुराणमा 16,000 तथा नारद पुराणमा 25,000 श्लोक बताइएको छ। विशाल पद्म पुराणमा 55,000 र लिङ्ग पुराणमा 11,000 श्लोक छन्। यसै प्रकारले साक्षात् भगवानद्वारा भनिएको गरुड पुराणमा 19,000 तथा कुर्मा पुराणमा 17,000 श्लोक छन्। परम विचित्र स्कन्द पुराणमा 81,000 श्लोक बताइएको छ। हे पापरहित मुनिहरू हो, यस प्रकार मैले पुराणहरू तथा तिनका श्लोकहरूको सङ्ख्या विस्तारपूर्वक बताइदिएँ। हे मुनिवर हो, अब उपपुराणहरूको पनि सङ्ख्या सुन्नुहोस्। तीमध्ये पहिलो उपपुराण सनतकुमार हो र तत्पश्चात नरसिंह र नारदीय, शिव, दुर्वासा, कपिल, मनु, उष्णा, वरुण, कालिका, साम्बा, नदी, सौर, पराशर, आदित्य, महेश्वर, भागवत तथा 18 वशिष्ठ, यी सबै उपपुराण महात्माहरूद्वारा बताइएका छन्। सत्यवती नय वेदव्यासले 18 पुराणहरूको रचना गरिसके उपरान्त तिनै भविष्यहरूको विस्तारपूर्वक त्यस अतुलनीय महाभारतको रचना गर्नुभयो। प्रत्येक द्वापर युगमा भगवान वेदव्यास नै धर्म रक्षार्थ पुराणहरूको यथाविधि रचना गर्दै रहनुहुन्छ। जब जब द्वापर युग आउँदछ तब तब साक्षात् भगवान विष्णु नै व्यासको रूपमा अवतरित भएर सर्वलोक हितार्थ वेदका अनेक भेदभेद गर्नुहुन्छ। विशेष गरी कलियुगमा ब्राह्मणहरूलाई अल्पायु एवं अल्पबुद्धि जानेर उहाँ युग युगमा पवित्र पुराण संहिताहरूको निर्माण गर्नुहुन्छ। स्त्रीहरू, शूद्रहरू तथा भ्रष्ट जातिहरूलाई वेद पुराण श्रवणको अधिकार छैन। त्यसैले तिनको कल्याणका लागि व्यासले पुराणहरूको रचना गर्नुभएको। हे श्रेष्ठ मुनिगण, यस वैवस्वत संवत नामक शुभ सातौं मन्वन्तरको 28औं द्वापर युगमा परम धर्मनिष्ठ सत्यवती पुत्र मेरा गुरु श्री व्यास हुनुभयो र 29औं द्वापर युगमा द्रोणी नामकका व्यास हुनेछन्। यी भन्दा पूर्व पनि 27 व्यास भइसकेका छन्, जसले प्रत्येक युगमा अनेक पुराण संहिताहरू रचेका छन्। ऋषिहरूले भन्नुभयो, हे महाभाग सुतजी, अब तपाईँ पूर्वकालमा प्रत्येक द्वापर युगमा अवतीर्ण भएका पुराण वक्ता व्यासहरूको कथा सुन्नुहोस्। सुतजी भन्नुहुन्छ, सृष्टिपछि सर्वप्रथम द्वापर युगमा स्वयं ब्रह्माले नै व्यासको रूपमा प्रकट भएर वेदहरूको विभाजन गर्नुभयो। दोस्रो द्वापरमा प्रजापति व्यास बन्नुभयो। तेस्रो द्वापरमा शुक्राचार्य, चौथो द्वापरमा बृहस्पति, पाँचौँमा सूर्य तथा छैटौँमा यमराज नै साक्षात् व्यास बन्नुभएको थियो। सातौँ द्वापरमा इन्द्र र आठौँ वशिष्ठ मुनि, नौौँमा सारस्वत र दशौँ द्वापरमा त्रिधामा व्यास हुनुभयो। 11औँमा त्रिविष, 12औँमा भरद्वाज मुनि र 13औँमा अन्तरिक्ष र चौधौँमा द्वापरमा धर्मराज स्वयं व्यास बन्नुभयो। 15औँ द्वापरमा त्रैरुणी, 16औँमा धनञ्जय, 17औँमा मेधातिथि तथा 18औँ द्वापरमा व्रतीमुनि व्यास भए।
19औंमा अत्रि, 20औंमा गौतम र 21औं द्वापरमा हरियात्मा उत्तम नामक व्यास बताइएको छ। 22औंमा वाजश्रवायन, 23औंमा आमुश्रयन र सोम, 24औंमा तृणबिन्दु र तथा 25औं द्वापरमा भागर्भ व्यास भए। 26औंमा शक्ति, 27औंमा जातुकर्णे र 28औं द्वापरमा कृष्ण द्वैपायन व्यास हुनुभयो। यस प्रकार 28 व्यासहरूको नाम जस्तो मैले सुनेको थिएँ त्यस्तै बताइदिएँ। यिनै कृष्ण द्वैपायन व्यासद्वारा भनिएको श्रीमद्देवी भागवत पुराणलाई मैले सुनेको थिएँ, जो पुण्यप्रद, सबै प्रकारको दुःखहरूको नाश गर्ने, सबै प्रकारका मनोरथ पूर्ण गर्ने, मोक्षदाता, वैदिक भावहरूले ओतप्रोत तथा सबै आगमनहरूका रसहरूले परिपूर्ण, अत्यन्त मनोहर एवं मुमुक्षु जनहरूलाई सदा प्रिय लाग्ने खालको छ। जुन अत्यन्त पवित्र पुराणको रचना गरी व्यासले अरण्यको गर्भबाट उत्पन्न विद्वान महात्मा एवं विरक्त आफ्नो पुत्र सुखदेवलाई पढाउनु भएको थियो। हे मुनिवृन्द, त्यसै रहस्यमय महापुराण श्रीमद्देवी भागवतको मैले पनि करुणा सागर आफ्ना गुरु व्यासको मुखबाट सम्पूर्ण रूपले यथार्थ सुने तथा उहाँको कृपाले त्यसलाई हृदयगमन गरेको छु। जुन समय अयोनिज एवं अपूर्व बुद्धिमान आफ्नो पुत्र सुखदेवले प्रश्न गर्नुभएपछि व्यासले रहस्ययुक्त यस पुराणलाई सुनाउनुभयो, त्यस समय मैले पनि एक साधारण श्रोताको रूपमा यस महान प्रभाव भएको श्रीमद्देवी भागवत महापुराणलाई सुने। हे सर्वश्रेष्ठ मुनिजन, श्रीमद्देवी भागवत रूपी यस कल्पवृक्षका फलको स्वादप्रद आदर बुद्धि राख्ने तथा अपार संसार सागरबाट पार पाउनका लागि श्री सुखदेवले अनेक प्रकारका सुन्दर एवं रसमय कथाहरूले युक्त जुन अद्भुत महापुराणलाई विधिवत आफ्नो कर्णपुटबाट प्रेमपूर्वक सुन्नुभएको छ, त्यसलाई श्रवण गरेर पनि जो कलिकालको भयबाट मुक्त भएन, साँच्चै नै यस्तो प्राणी यस भूतलमा को होला? वैदिक धर्मबाट रहित तथा निकृष्ट विचार राख्ने ठुला भन्दा ठुला पापी मनुष्यले पनि यदि कुनै बहानाले यस उत्तम श्रीमद्देवी भागवत पुराणको श्रवण गर्दछ भने त्यसले निश्चय नै समस्त संसारिक सुखहरूलाई भोगेर अन्तमा योगीजनद्वारा प्राप्त गर्न योग्य भगवतीको नामले चिन्हित मनोरम तथा अचल पदलाई प्राप्त गर्दछ। जो प्राणी यस श्रीमद्देवी भागवत पुराणलाई प्रतिदिन प्रेमपूर्वक सुन्दछ, त्यसको हृदय रूपी गुफामा विष्णु, शिव आदि देवताहरूको लागि पनि दुर्लभ सर्वश्रेष्ठ विदारूपिणी सज्जनहरूका एकमात्र प्रिया गुणातीता एवं समाधिद्वारा जान्न योग्य ती भगवती निवास गर्न लाग्नुहुन्छ। अत स्वर्ग सुन्दर यस मानव तनलाई पाएर संसार सागरको अगाध जलराशिबाट पार पाउनका लागि डुङ्गा समान परम सुखदायी श्रीमद्देवी भागवत पुराण एवं त्यसको वक्तालाई प्राप्त गरेर पनि जुन मूर्खले यसको श्रवण गर्दैन त्यसलाई विधाताद्वारा वञ्चित नै भनिनेछ। यस दुर्लभ मनुष्य देहमा दुवै कानलाई प्राप्त गरेर पनि जो सांसारिक मनुष्यले केवल अरूको दुर्गुणहरूलाई मात्र सुन्ने गर्दछ, त्यो अधम मन्द बुद्धि चारवटै उत्तम पदार्थहरूलाई दिने तथा सबै रसहरूले परिपूर्ण यस निर्मल पुराणलाई भूतलमा किन सुन्दैन? ऋषिगण भन्नुहुन्छ, हे सौम्य महर्षि व्यासको कुन पत्नीबाट सुखदेव उत्पन्न हुनुभयो? उहाँको जन्म कसरी भयो र कुन प्रकारले उहाँले यस संहिताको सम्यक अध्ययन गर्नुभएको छ? तपाईंद्वारा नै उहाँलाई अयोनिज भनिएको छ, तब फेरि अरण्यबाट उहाँको उत्पत्ति कसरी भयो? हे महामती, यसमा हामीलाई महान संशय भइरहेको छ, तपाईँ त्यसको समाधान गर्नुहोस्। हामीहरूले पहिले नै सुनेका थियौँ कि महातपस्वी सुखदेव गर्भयोगी थिए। यस्तो स्थितिमा उहाँले यति विस्तृत पुराण श्रीमद्देवी भागवत पुराणको अध्ययन कसरी गर्नुभयो? सूर्य भन्नुहुन्छ, प्राचीन कालमा एक समय सत्यवतीका पुत्र व्यास सरस्वती नदीको किनारामा अवस्थित आफ्नो आश्रममा भँगेरी पक्षीको जोडीलाई देखेर आश्चर्यचकित हुनुभयो। अन्डाबाट तत्काल पैदा भएका राता मुख भएका सुन्दर अङ्ग भएका एवं प्वाख रहित शिशुलाई गुँडमा नै छोडेर ती दुवै उडेर र अत्यन्त परिश्रमले चारा ल्याएर त्यस शिशुको चुच्चोमा हाल्दै दुवै पन्छी अत्यन्त आनन्दयुक्त भएर त्यस शिशुको अङ्गहरूलाई आफ्नो अङ्गहरूले रगड्दै प्रेमपूर्वक त्यसको सुन्दर मुखलाई चुमिरहेका थिए। व्यास त्यस शिशुमा ती दुवै पन्छीहरूको यस्तो अद्भुत प्रेम देखेर चिन्तामा पर्नुभयो र मनमा नै सोच्न लाग्नुभयो, यदि आफ्नो पुत्रप्रति पन्छीहरूमा यस्तो प्रेम देखिँदैन भने आफ्नो सेवाको फल चाहने मनुष्यहरूमा यस्तो प्रेम व्यवहार हुनुमा आश्चर्य नै के? के यी दुवै पन्छीहरूले यसको मुख सुख साधनस्वरूप विवाह गरी स्वयं सुखी रहँदै आएका यसका बुहारीको सुन्दर मुख देख्न पाउलान्? के यिनको वृद्ध अवस्थामा यो धर्मनिष्ठ पुत्रले पुण्य प्राप्तिका लागि यी दुवैको सेवा गर्नेछ? धन आदि आर्जित गरी के यसले आफ्ना मातापितालाई सन्तुष्ट राख्नेछ र यिनको मृत्यु पश्चात के विधिपूर्वक प्रेतकर्म गर्नेछ? अथवा के गया तीर्थ गएर यस बालकले तिनको श्राद्ध आदि कर्म गरी तिनको उद्धार गर्नेछ तथा तिनको परलोक साधनका निम्ति के यो विधिपूर्वक निलोत्सर्ग विषम छोड्ने कर्म नै गर्नेछ? पुत्रका शरीरको आलिङ्गन र विशेष रूपले यसको लालन पालन यस संसारमा सबै सुखहरूमा उत्तम सुख बताइएको छ। पुत्र रहित मनुष्यको न त सद्गति हुन्छ न त त्यसलाई स्वर्ग नै प्राप्ति हुन्छ। अत परलोक साधनका लागि पुत्रभन्दा ठूलो अरू कुनै उपाय छैन। मनु आदि ऋषिहरूले पनि धर्मशास्त्रहरूमा भन्नुभएको छ कि पुत्रवान मनुष्यले स्वर्ग प्राप्त गर्दछ र पुत्रहीन व्यक्तिले स्वर्ग प्राप्ति कहिले पनि हुँदैन। यस कुरामा अनुमानको कुनै आवश्यकता नै छैन, अपितु यो प्रत्यक्ष रूपमा पनि देखिन्छ। साथै यो वेद स्मृति आदिको पनि सनातन वचन हो कि पुत्रवान मनुष्य पापहरूबाट मुक्त हुन्छन्। रोग अवस्थामा तथा मरणकालमा भूमि शय्यामा मरेको अवस्थामा सन्तानहीन प्राणी दुखित भएर आफ्नो मनमा विचार गर्दछ कि मेरो घरमा पर्याप्त धन छ, अनेक प्रकारका पात्र छन् तथा मेरो यो भवन पनि अत्यन्त सुन्दर छ, तर अब यी सबैको स्वामी को हुने हो? किनभने मृत्युकालमा त्यस प्राणीको मन अति दुखी भएर भ्रमित भइरहन्छ। यसैले त्यस भ्रान्त मन भएका प्राणीको अवश्य नै दुर्गति हुन्छ। यस प्रकार अनेक चिन्तन गरेर बारम्बार लामो तथा तातो श्वास लिएर सत्यवती पुत्र व्यासको मन अत्यन्त खिन्न भयो। त्यसपछि मनमा धेरै सोच विचार गरी अन्ततः दृढ निश्चय गरी उहाँ तत्प आश्चर्यका लागि मेरु पर्वतमा जानुभयो। उहाँले मनमा विचार गर्नुभयो कि म विष्णु, रुद्र, इन्द्र, ब्रह्मा, सूर्य, गणेश, कार्तिकेय, अग्नि एवं वरुण यी देवताहरूमा कुन देवताको आराधना गरौँ जो वर प्रदान गर्नमा उद्धार तथा अभिष्ट फलहरू दिनेवाला हुनुहुन्छ। यस प्रकार व्यास विचार गरिरहनु भएको थियो। त्यसै समय संयोग वश मुनिश्रेष्ठ नारद हातहरूमा वीणा धारण गर्दै त्यहाँ आइपुग्नुभयो। उहाँलाई देखेर सत्यवती पुत्र व्यास अत्यन्त प्रसन्न हुनुभयो र उहाँलाई अर्घ्य तथा आसन प्रदान गरी मुनिसित कुशल क्षेम सोध्नुभयो। कुशल प्रश्न सुनिसके पश्चात मुनिवर नारदले सोध्नुभयो, हे द्वैपायन, तपाईँ कुन कारणले चिन्ताग्रस्त हुनुहुन्छ, मलाई बताउनुहोस्। व्यास भन्नुहुन्छ, सन्तानहीन व्यक्तिको सद्गति हुँदैन र कहिले पनि उसको मनमा सुखानुभूति हुँदैन। यसै कुरालाई लिएर म अत्यन्त दुखी छु र पटक पटक यही सोचिरहेको छु। म अभिलाषित फल दिनुहुने कुन देवतालाई आफ्नो तप साधनले प्रसन्न पारौँ, यसै चिन्तामा परेको अब यसको साधनका निम्ति तपाईँको शरणमा छु। हे महर्षि, तपाईँ सब थोक जान्नेवाला हुनुहुन्छ। हे कृपा सिन्धु, तपाईँ मलाई शीघ्र बताउनुहोस् कि म कुन देवताको शरणमा जाउँ जो प्रसन्न भएर मलाई पुत्र प्रदान गरून्। सूतजी भन्नुहुन्छ, व्यासद्वारा यस प्रकारका सोधिएपछि वेद वेदा तथा महामना महर्षि नारद अत्यन्त प्रेमपूर्वक कृष्ण द्वैपायनसित भन्न लाग्नुभयो। नारद भन्नुहुन्छ, हे पराशर नै, हे महाभाग, तपाईंद्वारा जुन प्रश्न यहाँ मसित सोधिएको छ त्यस्तै प्रश्न पूर्वकालमा मेरा पिता ब्रह्माले मधुसूदन भगवान विष्णुसित गर्नुभएको थियो। मेरा पिता ब्रह्मा कौस्तुभमणिको प्रभावले दीप्तिमान शङ्ख चक्र गदा र पद्म धारण गरी पहिलो वस्त्र धारण गर्नुहुने, चार भुजा भएका श्री वत्स चिन्हले विभूषित वक्षस्थल भएका सबै लोकहरूको कारणस्वरूप देवादिदेव जगद्गुरु जगदीश्वर वासुदेव देवेश जगतपति श्रीनाथ विष्णुलाई ध्यानमा अवस्थित भएर कठोर तप गर्दै देखेर अत्यन्त विस्मयमा पर्नुभयो र उहाँले सोध्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हे देवादिदेव, हे जगन्नाथ, हे भूत भविष्य वर्तमानका स्वामी, हजुर के का लागि यो कठोर तपस्या गर्नुभएको छ? हे जनार्दन, हजुर कसको ध्यानमा लीन हुनुहुन्छ? हे देवेश, यो देखेर म परम विस्मयमा परेको छु कि समस्त विश्वका स्वामी हुँदा पनि हजुर यस्तो ध्यान गरिरहनु भएको छ। साँच्चै यसभन्दा ठुलो अन्य कुन चाहिँ विचित्र कुरा होला? हजुरको नाभि कमलबाट प्रादुर्भाव भएर म सम्पूर्ण लोकहरूको कर्ताको रूपमा अधिष्ठित छु। हे लक्ष्मीपति, हजुरभन्दा पनि श्रेष्ठतर कुन देवता हुनुहुन्छ? ती देवता मलाई बताउनुहोस्। हे जगन्नाथ, म त यही जान्दछु कि हजुर नै आदि स्वरूप सबैको कारण निर्माता, पालनकर्ता, संहारक तथा सबै कार्य सम्पादित गर्नेवाला हुनुहुन्छ। हे महाराज, हजुरको इच्छाले नै म यस जगतको रचना कार्यमा प्रवृत्त हुन्छु र सदा हजुरकै आज्ञाबाट शङ्करले प्रलय अवस्थामा जगतको संहार गर्नुहुन्छ। हे ईश, हजुरको आज्ञाले नै सूर्य आकाशमा नियमित रूपले भ्रमण गर्दछन्, शुभ तथा अशुभ हावा चल्दछन्, अग्निले ताप धारण गर्दछ र मेघले वृष्टि गर्दछ। हजुर कुन देवताको ध्यान गर्दै हुनुहुन्छ? यो मेरो महती शङ्का छ। म त तिनै लोकहरूमा हजुरभन्दा ठुला अन्य कुनै देवतालाई जान्दिनँ। हे सुव्रत, म हजुरको भक्त हुँ, अत कृपा गरी आफ्ना तपस्याको रहस्य बताइदिनुहोस्, किनभने यो सर्वविदित छ कि महाजन आदि भक्तहरूसित केही पनि गोपनीय राख्दैनन्। ब्रह्माका वचन सुनेर भगवान विष्णु उहाँसित भन्नुहुन्छ, हे ब्रह्मा, तपाईँले आफ्नो मनको कुरा बताउँछु, त्यसलाई एकाग्रचित्त भएर सुन्नुहोस्। यद्यपि सबै देव, दानव र मानव यही जान्दछन् कि तपाईँ जगतको रचना, म जगतको पालन र शिव जगतको संहारको परम कारण हुनुहुन्छ। तथापि वेद तत्त्वज्ञ विद्वानले यो तर्कना गर्दछन् कि कुनै शक्तिद्वारा नै तपाईँ सृष्टिको कर्ता हुनुहुन्छ, म भर्ता हुँ र शङ्कर हर्ता हुनुहुन्छ। जगतको रचनाका लागि तपाईँमा राजसी शक्ति विद्यमान छ, ममा सात्विक शक्ति स्थित छ तथा शिवमा तामसी शक्ति बताइएको छ। यो शक्ति नरहँदामा तपाईँ न त सृष्टि रचना गर्न सक्नुहुन्छ, न म पालन कार्य गर्नमा समर्थ हुन सक्छु र न त शङ्कर संहार गर्न सक्नुहुन्छ। हे विभु, हामी सबै निरन्तर त्यसै शक्तिको अधीनमा रहन्छौँ। हे सुव्रत, अब प्रत्यक्ष तथा परोक्षसित सम्बन्धित दृष्टान्त पनि तपाईँ सुन्नुहोस्। यसमा कुनै संशय छैन कि म परतन्त्र भएर शेष शय्यामा शयन गर्दछु र त्यसै शक्तिको अधीन भएर समयमा कालको वशवर्ती भएर शयनबाट उठ्दछु। त्यसै शक्तिको अवलम्बन प्राप्त गरी म सदा तपस्याचरण गर्दै रहन्छु। म कहिले लक्ष्मीका साथ सुखपूर्वक विहार गर्दछु र कहिले दानवहरूका साथ अत्यन्त भीषण शरीरलाई चूर्ण गरिदिने तथा मानिसहरूलाई भयभीत पारिदिने युद्ध पनि गर्दछु। हे धर्मज्ञ, तपाईँ यो त प्रत्यक्ष जान्नुहुन्छ कि पूर्व समयमा मद्वारा त्यस महासिन्धुमा 5000 वर्षसम्म भीषण बाहुयुद्ध गरिएको थियो। हे देव, कानको मैलोबाट उत्पन्न अत्यन्त दुष्ट मनोन्मत्त तथा अहंकारी मधुकैटभ नामक दुवै दानवहरूलाई मैले देवीको कृपाले नै संहार गरेको थिएँ। हे महाभाग, के तपाईँले त्यस समय परात्पर कारणस्वरूपा महाशक्तिलाई जान्न पाउनुभएको थिएन? अत पटक पटक किन सोधिरहनुहुन्छ? त्यसै शक्तिको इच्छाले म परम पुरुषको रूपमा महासागरमा विचरण गर्दछु र विभिन्न युगहरूमा कच्छप, बराह, नृसिंह तथा वामनको रूपमा अवतरित हुने गर्दछु। त्रियुग योगिनीमा उत्पन्न हुन कसैका लागि पनि प्रिय हुँदैन। म आफ्नै इच्छाले वामन, बराह आदि योनिहरूमा उत्पन्न हुँदैन, अपितु यसमा त्यसै शक्तिको प्रेरणा नै परम कारण हो। भलै यस्तो को होला जो लक्ष्मीका साथ सुखदायक विहारको त्याग गरी मत्स्यादि नीच योनिहरूमा जन्म लिन्छ। यदि म स्वतन्त्र थिएँ भने सुखादि दायिनी शय्यालाई छोडेर गरुड रूपी आसनमा बसेर महाभयङ्कर युद्ध किन गर्ने थिएँ? हे अज, प्राचीन कालमा एकपटक तपाईँकै समेत धनुषको प्रत्यञ्चा छिनेका कारण मेरो शिर छिनेको थियो। तब शिल्पकारहरूमा श्रेष्ठ तपाईँले पुनः मेरो धडमा घोडाको शिर जोडिदिनु भएको थियो। हे लोक निर्माता, त्यसै समयदेखि म हयग्रीव नामले लोकप्रसिद्ध भएँ। यी सबै घटना तपाईँकै सामुन्ने घटित भएका थिए। यदि म स्वाधीन हुन्थे भने संसारमा यो विडम्बना कसरी हुन्थ्यो? अत म स्वतन्त्र छैन, अपितु सर्वदा त्यसै शक्तिको अधीनमा छु। म निरन्तर त्यसै शक्तिको ध्यान गर्दै रहन्छु। हे कमल द्रव, म यसबाहेक अन्य केही पनि जान्दिनँ। नारद भन्नुहुन्छ, हे व्यास, भगवान विष्णुले ब्रह्मासित यस प्रकार भन्नुभएको थियो, हे मुनिश्रेष्ठ, मेरा पिता ब्रह्माले ती सबै कुरा मसित भन्नुभएको थियो। अत तपाईँ पनि कल्याणकारी पुत्र प्राप्तिको उद्देश्यले सर्वदा संशयरहित भएर आफ्नो हृदय कमलमा देवी भगवतीका चरण बिन्दको ध्यान गर्नुहोस्। ती देवीले तपाईँका समस्त अभिलाषित फलहरूलाई अवश्य प्रदान गर्नुहुनेछ। सुतजी भन्नुहुन्छ, नारदले यस्तो भन्नुभएपछि सत्यवती पुत्र व्यास देवीका चरण बिन्दमा आफ्नो ध्यान केन्द्रित गर्दै तपश्चर्याका निमित्त पर्वतमा जानुभयो। ऋषिगण भन्नुहुन्छ, हे सुतजी, हाम्रो चित्त सन्देह रूपी सागरमा पूर्णत डुबिरहेको छ, किनभने तपाईँले महान आश्चर्यजनक तथा संसारलाई विस्मित पारिदिने यो कुरा भनिदिनु भयो कि विष्णुको शरीरबाट उहाँको शिर अलग भएको थियो र ती सर्वपालक जनार्दन पुनः हयग्रीव हुनुभएको थियो। वेदले पनि जुन भगवान विष्णुको स्तवन गर्दछन्, समस्त देवता जसको आश्रय ग्रहण गर्दछन्, जो आदिदेव हुनुहुन्छ, जगतको स्वामी हुनुहुन्छ र सबै कारणहरूको पनि कारण हुनुहुन्छ। दैवी योगले उहाँको पनि शिर कसरी काटियो? हे महामती, त्यो सब तपाईँ हामीसित विस्तारपूर्वक शीघ्र भन्नुहोस्। सुतजी भन्नुहुन्छ, हे मुनि हो, तपाईँहरू सबै एकाग्र चित्त भएर परम तेजस्वी देवाधिदेव भगवान विष्णुको चरित्र सुन्नुहोस्। कुनै समय ती सनातन देव विष्णु 10,000 वर्षसम्म भीषण युद्ध गरी अत्यन्त थाक्नु भएको थियो। त्यसपछि एक समतल तथा शुभ स्थानमा पद्मासन लगाएर पृथ्वीमा स्थित प्रत्यञ्चा चढाइएको धनुषमा कण्ठ प्रदेश गर्दन टेकाउँदै त्यस धनुषको टुप्पामा भार दिएर लक्ष्मीपति भगवान विष्णु निदाउनुभयो र थकावटको कारण दैव योगले उहाँलाई गहिरो निद्रा लाग्यो। केही समय बितेपछि ब्रह्मा, शिव तथा इन्द्रसहित सबै देवताहरू यज्ञ गर्नलाई उद्धत हुनुभयो। ती सबै देवताहरू कार्य सिद्धिका निमित्त यज्ञहरूका अधिपति जनार्दन भगवान विष्णुको दर्शनार्थ वैकुण्ठ लोक जानुभयो। त्यस समय उहाँलाई त्यहाँ नदेखेर ती देवतागणले ज्ञान दृष्टिले हेरेर त्यहाँ पुगे जहाँ भगवान विष्णु विराजमान हुनुहुन्थ्यो। त्यहाँ उनीहरूले सर्वव्यापी भगवान विष्णुलाई योग निन्द्राको वशीभूत भएर अचेत परेको देखे। तब ती देवगण त्यही रोकिए। सबै देवताहरू त्यहाँ रोकिएपछि जगतपति विष्णुलाई निन्द्रा गमन देखेर ब्रह्मा, रुद्र आदि प्रमुख देवता अत्यन्त चिन्तित हुनुभयो। त्यसपछि इन्द्रले देवताहरूसित भन्नुभयो, हे श्रेष्ठ देवगण, अब के गर्नु पर्ला? हे श्रेष्ठ देवताहरू हो, अब तपाईँहरू सबै यो विचार गर्नुहोस् कि यिनको निन्द्रा कुन प्रकारले भङ्ग गराउन सकिएला।
तब शिवले इन्द्रसित भन्नुभयो कि यिनको निन्द्रा भङ्ग गराउनाले महान दोष लाग्नेछ, तर हे श्रेष्ठ देवगण, यज्ञ कार्य पनि अवश्य करणीय छ। यसपछि परमेष्टि ब्रह्माले पृथ्वीमा स्थित धनुषको अग्रभागले खाइदिनका लागि धमिराको सृष्टि गर्नुभयो। उहाँले यो सोच्नुभयो कि धमिराद्वारा धनुषको अग्रभाग खाइदिएपछि धनुष होचो हुनेछ, तब ती देवाधिदेव विष्णु निन्द्रा मुक्त हुनुहुनेछ। यस्तो भएपछि निसन्देह देवताहरूको सम्पूर्ण कार्य सिद्ध हुनेछ। अत सनातन ब्रह्माले धमिरालाई यस कार्यका लागि आदेश दिनुभयो। तब धमिराले ब्रह्मासित भन्यो कि हे ब्रह्माजी, देवाधिदेव जगद्गुरु लक्ष्मीपति भगवान विष्णुको निन्द्रा भङ्ग म कसरी गरौँ? किनभने निन्द्रामा बाधा पार्नु, कथामा विघ्न पैदा गर्नु, पति पत्नीको बीचमा भेद उत्पन्न गर्नु एवं आमा छोराको बीचमा वैरभाव पैदा गराउनका लागि षड्यन्त्र गर्नुलाई ब्रह्महत्या समान बताइएको छ। अत म देवाधिदेव भगवान विष्णुको सुख किन नष्ट गरौँ? हे देव, त्यस धनुषको अग्रभाग खानाले मेरो के हित हुन्छ जसका लागि म यस्तो पाप गरौँ? स्वार्थ वशीभूत भएर नै समस्त लोक पाप कार्यमा प्रवृत्त हुन्छ। त्यसैले म पनि यसमा कुनै स्वार्थ सिद्ध भएमा मात्र यसको भक्षण गर्नेछु। ब्रह्मा भन्नुहुन्छ, सुन, हामीहरू यज्ञमा तिम्रो भागको व्यवस्था गरिदिनेछौँ। यसैले तिमी अविलम्ब भगवान विष्णुलाई जगाएर हामीहरूको कार्य सम्पन्न गराइदेऊ। होम कार्यमा आहुति प्रदान गर्दा जुन हव्य आसपास झर्नेछ त्यसैलाई आफ्नो भाग सम्झनु र अब तिमी शीघ्रतापूर्वक आफ्नो कार्यमा लाग। सूतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, ब्रह्माले यस प्रकार भन्नुभएपछि धमिराले धरातलमा स्थित धनुषलाई शीघ्र खाइदियो, जसले गर्दा धनुषको डोरी मुक्त भयो। प्रत्यञ्चा खोलिएपछि धनुषको त्यो माथिल्लो टुप्पो मुक्त भयो। यस प्रकार एक भीषण ध्वनि पैदा भयो, जसबाट त्यहाँ सबै देवगण भयभीत भए। ब्रह्माण्ड क्षुब्ध भयो, पृथ्वीमा कम्पन हुन लाग्यो, सबै समुद्र उद्गन्ध भए, जलचर जन्तु व्याकुल भए, प्रचण्ड हावा प्रभावित हुन लाग्यो, पर्वत प्रकम्पित भयो, कुनै दारुण आपतको सूचक उल्कापात आदि महान उपद्रव हुन लाग्यो। सूर्य तिरोहित भए तथा सबै दिशा अत्यन्त भयावह भए। यो सब देखेर देवताहरू चिन्तित भएर सोच्न लागे कि यस दुर्दिनमा अब के होला। हे तपस्वीहरू हो, ती देवतागण यस्तो सोचिरहेका थिए कि किरीट कुण्डल सहित देवाधिदेव भगवान विष्णुको शिर काटिए कतै गयो। केही समय पश्चात त्यो घोर अन्धकार शान्त भएपछि ब्रह्मा र शङ्करले भगवान विष्णुको शिरविहीन विलक्षण शरीर देख्नुभयो। भगवान विष्णुको शिरविहीन धड देखेर ती श्रेष्ठ देवता अत्यन्त विस्मित भए। चिन्ता सागरमा निमग्न भएर शोकाकुल भई यस प्रकार विलाप गर्न लागे, हे नाथ, हे प्रभु, यो कस्तो विचित्र अलौकिक घटना हुन गयो। हे देवाधिदेव, हे सनातन, हामी सबै देवताहरूको लागि त यो कुरा विनाशकारी भयो। यो कुन देवताको माया हो जसद्वारा हजुरको शिर हरण गरी लिएर गयो? हजुर त सर्वदा अच्छेद्दा, अभेद्दा र अदाहद हुनुहुन्छ। हे विभु, यस प्रकार हजुर जान्नु भएपछि हामी देवता त मृत्युको वशीभूत हुनेछौँ। हामीहरूप्रति हजुरको कस्तो स्नेह थियो। हामीहरू स्वार्थको कारण नै रोदन गरिरहेका छौँ। सङ्कटको यो स्थिति न त दैत्यहरूले, न यक्षहरूले तथा न राक्षसहरूले नै पैदा गरेका हुन्, अपितु हामी देवताहरूले नै यो विघ्न उत्पन्न गरेका हौँ। तथापि हे रमापति, यसमा कसको दोष बुझौँ? हामी सबै देवता पराजित छौँ। हामी यस समय के गरौँ र कहाँ जाउँ? हे देवेश, हामी मूढ बुद्धिका देवताहरूको लागि अब कहीँ पनि कोही शरणदाता छैन। यो कुनै सात्विकी, राजसी तथा तामसी माया पनि होइन, जसद्वारा हजुर मायाप्रति जगद्गुरुको शिर काटिएको छ। तब शिवसहित समस्त देवताहरूलाई करुण क्रन्दन गर्दै देखेर वेद देवताहरूमा श्रेष्ठ देवगुरु बृहस्पतिले उनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो, हे महाभाग हो, अब यस प्रकारको क्रन्दन नामबाट के लाभ छ र? यस समय र त विवेकको आश्रय लिएर कुनै उपाय गर्नुपर्दछ। हे देवेन्द्र, भाग्य एवं पुरुषार्थ दुवै समान श्रेणीको नै हुनुहुन्छ, फेरि पनि उपाय त गर्नु नै पर्दछ र त्यो दैव योगले नै असल र सफल हुन्छ। इन्द्र भन्नुहुन्छ, अनर्थकारी पुरुषार्थलाई धिक्कार छ। म त दैवलाई श्रेष्ठतर मान्दछु, किनभने हामी देवताहरूले हेर्दा हेर्दै विष्णुको शिर काटियो। ब्रह्मा भन्नुहुन्छ, कालद्वारा जति पनि शुभाशुभ कर्महरूको फल निर्धारित हुन्छ त्यसलाई अवश्य नै भोग्नु पर्दछ। भाग्यको अतिक्रमण कसले गर्न सक्दछ? सबै प्राणीले काल क्रम अनुसार सुख दुःख भोग्दछन् नै, यसमा कुनै सन्देह छैन। जुन प्रकार पूर्वकालमा कालको प्रेरणाले शङ्करले मेरो शिर काटिदिनु भएको थियो, त्यसै प्रकार श्रापका कारणले शिवको लिङ्ग काटिएर खसेको थियो र त्यसै प्रकारले आज विष्णुको शिर काटिएर लवण सागरमा खसेको छ। दैव योगले नै इन्द्रलाई पनि सहस्र योनिहरूको प्राप्ति भयो र उनलाई दुःख भोग्नु पर्यो। ती स्वर्गबाट च्युत भए र मानस सरोवरको कमलमा रहन लागे। यस संसारमा जब यी महाभाग देवताहरूलाई पनि दुःख भोग गर्नका लागि विवश हुनु पर्यो भने फेरि दुःख भोग्नबाट भलै को वञ्चित रहन सक्दछ। अतएव तपाईहरू शोकको परित्याग गरिदिनुहुन्छ र ती महामाया विदारूपा सनातनी ब्रह्मविद्या तथा जगतलाई धारण गर्नुहुने देवीको ध्यान गर्नुहोस्, जसद्वारा यो चराचर सम्पूर्ण त्रिलोक व्याप्त छ। ती त्रिगुणा परा प्रकृतिले हामीहरूको समस्त कार्य सिद्ध गरिदिनुहुनेछ। सुतजी भन्नुहुन्छ, हे मुनि हो, देवताहरूसित यस प्रकार भनेर ब्रह्माले कार्यका सिद्धको कामनाले आफ्नो सन्मुख शरीर विद्यमान वेदहरूलाई आदेश दिनुभयो। ब्रह्मा भन्नुहुन्छ, तपाईहरूले समस्त कार्यहरू सिद्ध गर्नुहुने परम्बा ब्रह्मविद्या सनातनी तथा निर्गुण अङ्गहरू भएकी महामायाको स्तवन गर्नुहोस्। उहाँको यो वचन सुनेर समस्त सुन्दर अङ्ग भएका वेद जगतकी आदर्श रूपा तथा ज्ञान गम्य ती महामायाको स्तुति गर्न लागे। वेदहरूले भने, हे देवी, हे महामाया, हे विश्वोत्पत्तिकारिणी, हे शिवा, हे त्रिगुणा, हे सर्वभूतेशी, हे शिवकामार्थ प्रदायिनी माता, हजुरलाई नमस्कार छ। हजुर सबै प्राणीहरूलाई आश्रय दिनका लागि पृथ्वी स्वरूपा हुनुहुन्छ तथा प्राणधारीहरूको प्राण पनि हुनुहुन्छ। बुद्धि, श्री, क्रान्ति, क्षमा, शान्ति, श्रद्धा, मेधा, धृति एवं स्मृति सबै थोक हजुर नै हुनुहुन्छ। ओमकारमा अर्ध मात्राको रूपमा हजुर नै विराजमान हुनुहुन्छ। हजुर गायत्री, भू, भुवर व सह आदि व्याहति, जया, विजया, धाती, लज्जा, कृति, स्प्रिया एवं दया सबै थोक हजुर नै हुनुहुन्छ। हे अम्बा, हजुर तिनै लोकहरूको रचना तन्त्रमा दक्ष, करुण रसले युक्त सबै प्राणीहरूकी आमा, विद्या कल्याणी, सबै प्राणीहरूका हित समाधिका सर्वश्रेष्ठ वाग्बीज मन्त्रमा वास गर्नमा निपुण तथा संसारको क्लेश दूर गर्ने हुनुहुन्छ। हजुरको हामी स्तुति गर्दछौँ। ब्रह्मा, शङ्कर, विष्णु, इन्द्र, सरस्वती, अग्नि, सूर्य तथा सबै भुवनहरूका स्वामी हजुरद्वारा नै निर्मित गरिएका हुन्। अत उनीहरूको आफ्नो कुनै विशेषता नै छैन। हजुर नै सबै चराचर जगतकी माता हुनुहुन्छ। हे जननी, जब हजुर जगतको रचनाको कामना गर्नुहुन्छ तब हजुर सर्वप्रथम ब्रह्मा, विष्णु, महेश यी प्रमुख देवताहरूलाई सिर्जना गर्नुहुन्छ। तिनैका माध्यमद्वारा एकमात्र हजुर नै जगतको सृजना, पालन एवं संहार कार्य पूर्ण गराउनुहुन्छ। हे देवी, हजुरमा संसारको लेश मात्र पनि रहँदैन। हे देवी, सम्पूर्ण संसारमा यस्तो कुनै पनि निपुण प्राणी छैन जसले हजुरको रूपलाई जान्न सकोस् तथा न त यस्तो कुनै योग्य मनुष्य छ जो हजुरका नामहरूको सङ्ख्याको गणना गर्नमा समर्थ होस्। जो थोरै जल स्थानान्तर गर्नमा असमर्थ छ त्यो बुद्धि सम्पन्न मनुष्य भलै महासागरलाई पार गर्नमा कुशल कसरी होला? हे भगवती, हजुरको अन्तहीन वैभवलाई जान्नमा देवताहरूमा कोही पनि समर्थ छैनन्। एकमात्र हजुर समस्त विश्वकी माता हुनुहुन्छ। हजुर एक्लै यस सम्पूर्ण मिथ्या जगतको रचना कसरी गर्नुहुन्छ? हे देवी, एकमात्र वेद वाक्यले नै हजुरको यस सृष्टि कार्यको प्रमाणिकता सिद्ध गर्दछ। हे भगवती, समग्र जगतको परम कारण स्वरूपा भएर पनि हजुर इच्छा रहित हुनुहुन्छ। अहो, हजुरको अद्भुत चरित्रले हाम्रो मनलाई विस्मित पारिदिन्छ। समस्त वेदहरूबाट पनि अघि हजुरका गुण एवं प्रभावहरूको वर्णन हामीहरू भले कुन प्रकार गर्न सक्दछौँ, किनभने स्वयं हजुर पनि आफ्नो परम तत्त्वलाई जान्नुहुन्छ। हे जननी, के हजुर भगवान विष्णुको शिरोच्छेदनको घटना जान्नुहुन्छ? हे शिवा, अथवा के यो जानेर पनि हजुर मधुचित्त विष्णुको शक्तिको परीक्षा गर्न चाहनुहुन्छ? हे माता, अथवा के यो विष्णुका महान पाप समूहको फल हो? तर हजुरका चरण कमलहरूको भजन गर्नमा निपुण प्राणीबाट त पाप हुन नै सक्दैन। हे माता, हजुर यस देव समूहको भारी उपेक्षा किन गर्दै हुनुहुन्छ? भगवान विष्णुको शिर काटिएको घटना हाम्रा लागि अत्यन्त आश्चर्यजनक तथा महान कष्टदायक कुरा हो। हे माता, हजुर जन्म मरण रूपी दुःखको नाश गर्नमा कुशल हुनुहुन्छ। अब हामी यो जान्न सकिरहेका छैनौँ कि विष्णुको शिर संयोजनमा विलम्ब किन भइरहेको छ। हे देवी, सबै देवताहरूको देवत्व अभिमानी रूपी दोषलाई आफ्नो मनमा सम्झेर हजुरले नै यस्तो गर्नुभएको हो अथवा देवजन्य दुष्कृत्यलाई विष्णुमा स्थापित गर्नुभएको हो अथवा विष्णुलाई सङ्ग्राम विजय गरेको अहङ्कार भएको थियो, जसबाट अतिशीघ्र दूर गराउनका लागि हजुरले यो लीला रच्नुभएको हो। हे माता, हामी हजुरको मनोभावहरूलाई सम्झनामा पूर्णतया असमर्थ छौँ। हे भगवती, अथवा युद्धमा पराभूत गरिएका दैत्यहरूले कुनै मनोहर तीर्थमा घोर तपस्या गरी हजुरबाट वरदान प्राप्त गरे, जुन विष्णुको शिर छेदनको कारण बनौँ। हे भवानी, अथवा विष्णुलाई शिर विहीन रूपमा देख्नेका लागि हजुर यस समय कुनै विनोद गरिरहनु भएको छ। हे आदा, हजुर सिन्धु सुता लक्ष्मीप्रति कुनै कारणले आकर्षित त हुनुहुन्छ। हजुर लक्ष्मीलाई स्वामीविहीन केका लागि देख्न चाहिरहनु भएको छ? हजुर आफ्नै अंशबाट प्रादुर्भाव लक्ष्मीको अपराध क्षमा गर्नुहोस् र भगवान विष्णुलाई जीवनदान दिएर रमालाई प्रसन्न पाइदिनुहोस् र जगतका समस्त कार्यहरू सम्पादित गर्नमा प्रमुख भूमिका भएका अतिशय प्रभावशाली यी देवताले हजुरलाई निरन्तर नमस्कार गर्दछन्। हे देवी, सर्वलोक अधिपति विष्णुलाई जीवित पारी हजुर देवताहरूलाई शोकसागरबाट पार गराउनुहोस्। हे अम्बा, भगवान विष्णुको शिर छिन्न भएर कहाँ गयो यो हामी जान्दैनौँ र यस समय उहाँलाई जीवित पार्नका लागि अरू कुनै युक्ति पनि सुझिरहेको छैन। हे देवी, मृत प्राणीलाई जीवित गर्नमा जुन प्रकार अमृत समर्थ हुन्छ त्यसै प्रकार समग्र संसारको हजुर जीवन दाती हुनुहुन्छ, सुजीव हुनुहुन्छ। हे मुनिहरू हो, यस प्रकार सामगान निपुण साङ्गवेदवादद्वारा स्तुति गरिएपछि गुणातीता महेश्वरी परात्परा महामाया भगवती प्रसन्न हुनुभयो। त्यसै समय देवताहरूलाई सुख प्रदान गर्नुहुने शब्दहरूले युक्त र भक्तजनहरूलाई आनन्दित पार्नुहुने आकाश स्थित अशरीरिणी शुभ वाणीले उनीहरूसित भनिन्, हे देवताहरू हो, तपाईहरू कुनै प्रकारको चिन्ता नगर्नुहोस् र स्वस्थ चित्त रहनुहोस्। हे अमरगण, यी वेदहरूको भावपूर्ण स्तवनबाट म परम प्रसन्न भएकी छु। यसमा लेश मात्र पनि सन्देह छैन। मनुष्य लोकमा जुन प्राणीले यस स्तुतिद्वारा मेरो आराधना गर्नेछ अथवा भक्तिपूर्वक यसको पाठ गर्नेछ, यसका समस्त कामनाहरू पूर्ण हुनेछन्। जुन मनुष्यले त्रिकाल प्रातः मध्याह्न साय मेरो स्तुतिलाई नित्य भक्तिपूर्वक सुन्ने गर्दछ, त्यो सबै दुःखहरूबाट विमुक्त भएर परम सुखी हुनेछ। वेदहरूद्वारा उच्चारित गरिएका कारण यो स्तुति वेदकै समान छ। हे देवहरू, अब तपाईहरू विष्णुको शिरोच्छेदको कारण सुन्नुहोस्, किनभने यस लोकमा बिना कारण कुनै कार्य कसरी हुन सक्दछ। एकपटक आफ्नो समीप बस्नुभएकी आफ्नै प्रियतमा सागरपुत्री लक्ष्मीको चित्ताश्रण मुख देखेर भगवान विष्णु हाँस्न लाग्नुभयो। लक्ष्मीले सोच्नुभयो कि भगवान विष्णु मलाई देखेर किन हाँस्नु लाग्नुभयो? मेरो मुखमा विष्णुद्वारा दोष देखिनुको आखिर के कारण हुन सक्दछ र फेरि बिना कुनै कारण उहाँको हाँसो सम्भव हुन सक्दैन। मलाई त यस्तो प्रतीत हुन्छ कि उहाँले कुनै अर्की सुन्दरी स्त्रीलाई मेरो श्रोता बनाउनु भएको छ। यसै विचार मन्थनको परिणामस्वरूप लक्ष्मी कोपाविष्ट हुनुभयो। तब उहाँको शरीरमा तमोगुण सम्पन्न तामसी शक्ति प्राप्त भयो। त्यसपछि कुनै दैवयोगले प्रभावले देवताहरूको कार्य साधनको उद्देश्यले नै लक्ष्मीको शरीरमा अत्यन्त उग्र तामसी शक्ति प्रविष्ट भयो। तब लक्ष्मीको शरीरमा तामसी शक्ति समावेश हुन जानुको कारण उहाँ अत्यन्त क्रोधित हुनुभयो र मन्द स्वरमा यो भन्नुभयो, तपाईको यो शिर काटिएर खसोस्। स्त्री स्वभावको कारण भावीवश तथा संयोगले बिना सोच विचार नै लक्ष्मीले आफ्नै सुखलाई विनष्ट गर्ने श्राप दिनुभयो। सौताको व्यवहार आदिबाट उत्पन्न हुने दुःख विधवाले पाउने दुःखभन्दा पनि धेरै हुन्छ। मनमा यस्तो सोचेर तथा शरीरमा तामसी शक्तिको प्रभाव रहनको कारण लक्ष्मीले यस्तो भनिदिनु भएको थियो। मिथ्याचरण, साहस, माया, मूर्खता, अतिलोभ, अपवित्रता तथा दयाहीनता यी स्त्रीहरूका स्वाभाविकता दोष हुन्। अब म यी वासुदेवलाई पहिलाको जसरी शिरयुक्त गरिदिन्छु। यिनको शिर पूर्व श्रापको कारण लवण सागरमा डुबेको छ। हे श्रेष्ठ देवता हो, यो घटना हुनुमा एउटा अर्को पनि कारण छ। तपाईहरूको महान कार्य अवश्य सिद्ध हुनेछ, यसमा कुनै सन्देह छैन। प्राचीन कालमा महाबाहु एवं अति प्रसिद्ध हयग्रीव नामको एउटा दानव थियो, जो सरस्वती नदीको तटमा अति कठोर तपस्या गर्न लाग्यो। त्यो दैत्य आहारको त्याग गरी समस्त इन्द्रियहरूलाई वशमा पारी तथा सबै प्रकारका भयको सूर्यबाट टाढा रहँदै मेरो माया बीजमात्मक एकाक्षर मन्त्र ह्रीमको जप गर्दै बस्यो। यस प्रकार समस्त आभूषणहरूले विभूषित मेरो तामसी शक्तिको सतत ध्यान गर्दै त्यो एक अक्षर 1000 वर्षसम्म कठोर तप गर्दै बस्यो। त्यस समय त्यो दैत्यले जुन रूपमा मेरो ध्यान गरिएको थियो, त्यसै तामस रूपमा उसलाई दर्शन निन्द्राका निमित्त त्यसका समक्षमा म प्रकट भएँ। त्यस समय सिंहमाथि आरूढ भएकी मैले दयापूर्वक त्यससहित भने, हे महाभाग, तिमी वरदान माग। हे सुव्रत, म तिमीलाई यथेच्छ वरदान दिनेछु। यो दानव देवीको यो वचन सुनेर प्रेम विह्वल भयो र त्यसले तत्काल प्रणाम र प्रदक्षिणा गरो। मेरो रूप देख्न साथ प्रेम भावनाको कारण प्रफुल्लित नेत्र भएको तथा हर्ष तिरेकको कारण अश्रुपूरित नयन भएको त्यो दानव मेरो स्तुति गर्न लाग्यो। हयग्रीव भन्दछ, हे महामाया, हे जगतको सृष्टि पालन संहार गर्नुहुने, हे भक्तहरूमाथि कृपा गर्नमा निपुण, हे सकल कामना प्रदायिनी, हे मोक्षदायिनी, हे शिवा, हजुर देवीलाई नमस्कार छ। पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच महाभूतहरूको कारण हजुर नै हुनुहुन्छ तथा गन्ध, रस, रूप, स्पर्श एवं शब्द यी तत्त्वहरूको कारण पनि हजुर नै हुनुहुन्छ। हे महेश्वरी, नाक, जिब्रो, आँखा, छाला, कान यी ज्ञानेन्द्रियहरू तथा हात, पाउ, वाक, लिङ्ग, गुदा यी कर्मेन्द्रियहरू हजुरबाट नै उत्पन्न भएका हुन्। देवी भन्नुहुन्छ, तिम्रो के अभिष्ट छ?
जे जति पनि तिम्रो अभिलाषित वर छन् माग, म त्यसलाई अवश्य पूर्ण गर्नेछु, किनभने म तिम्रो अन्य भक्ति तथा अद्भुत तपस्याबाट अतिशय प्रसन्न छु। हयग्रीव भन्दछन्, हे माता, हजुर मलाई त्यस्तो वरदान दिनुहोस्, यसबाट मेरो मृत्यु कहिले नहोस् र देव दानवहरूद्वारा अपराजय रहँदै म सदाका लागि अमर योगी भई जाउँ। देवी भन्नुहुन्छ, जन्म दिनेवालाको मृत्यु निश्चित छ र मर्नेवालाको जन्म पनि निश्चित छ। लोकमा स्थापित यस प्रकारको मर्यादाको उल्लङ्घन कसरी सम्भव छ? अतएव हे दानव श्रेष्ठ, मृत्युलाई अवश्य भावी जानेर आफ्नो मन स्वयं विचार गरी तिमी अन्य यथेच्छ वर माग। हयग्रीव भन्दछन्, हे जगदम्बा, मेरो मृत्यु हयग्रीवबाट नै होस्, कुनै अरूबाट नहोस्। मेरो यसै मनोवाञ्छित कामनालाई हजुर पूर्ण गर्नुहोस्। देवी भन्नुहुन्छ फेरि, हे महाभाग, आफ्नो घरमा गएर अब तिमी सुखपूर्वक राज्य गर। हयग्रीव बाहेक अरू कसैबाट पनि तिम्रो कदापि मृत्यु हुने छैन। त्यस दैत्यलाई यो वरदान दिएर म अन्तर्ध्यान भए र त्यो पनि परम प्रसन्न भएर आफ्नो घर फर्कियो। त्यो दुष्टात्मक यस समय मुनिजन तथा वेदहरूलाई हर प्रकारले पीडित पारिरहेको छ र तिनैवटी लोकमा कोही पनि यस्ता छैनन् जसले त्यसको संहार गर्न सकुन्। अत यस अश्वको मनोहर शिर अलग गरी त्यसलाई यी शिरविहीन विष्णुको धडमा संयोजित गर्नेछन्। तत्पश्चात देवताहरूको कल्याणार्थ भगवान हयग्रीव तथा पापात्मा अत्यन्त क्रूर तथा दानवी स्वभावको महाअसुर हयग्रीवको संहार गर्नुहुनेछ। सूतजी भन्नुहुन्छ फेरि, देवताहरूसित यस प्रकार भनेर भगवती शान्त हुनुभयो र यसपछि देवगण परम सन्तुष्ट भएर देवशिल्पी विश्वकर्मासित भने, देवताहरूले भने, तपाईँ विष्णुको धडमा घोडाको शिर जोडेर देवताहरूको कार्य गर्नुहोस्। ती भगवान हयग्रीवले नै दानव श्रेष्ठ दैत्यको वध गर्नुहुनेछ। सूतजी भन्नुहुन्छ, देवताहरूको यो वचन सुनेर विश्वकर्माले शीघ्रतापूर्वक आफ्नो खड्गले देवताहरूको सामुन्ने नै घोडाको शिर काटिदिनुभयो। तत्पश्चात उहाँले घोडाको त्यो शिर अविलम्बन विष्णु भगवानको शरीरमा संयोजित गरिदिनुभयो र यस प्रकार महामाया भगवतीको कृपाले भगवान विष्णु हयग्रीव हुनुभयो। केही समयपछि ती भगवान हयग्रीवले अहङ्कारको मदमा चुर त्यस देवशत्रु दानवको युद्धभूमिमा आफ्नो तेजद्वारा वध गरिदिनुभयो। यस संसारमा जो प्राणी यस पवित्र कथाको श्रवण गर्दछ ती समस्त पापहरूबाट मुक्त हुनेछन् र यसमा लेश मात्र पनि सन्देह छैन। महामाया भगवतीको चरित्र अति पावन छ तथा यसले पापहरूको नाश गरिदिन्छ। यस चरित्रको पाठ तथा श्रवण गर्ने पापीहरूलाई नै सबै प्रकारका सम्पदा अनायासै प्राप्त हुन्छ। ऋषिगण भन्नुहुन्छ, हे सौम्य, तपाईँले मधु र कैटभका साथ भगवान विष्णुद्वारा महासिन्धुमा 5000 वर्षसम्म युद्ध गरिएको पहिला चर्चा गर्नुभएको थियो। महावीर्य सम्पन्न कसैबाट पनि पराभूत नहुने तथा देवताहरूबाट पनि अपराजय ती दुवै दानव तथा यस एकार्णको जलमा कसबाट प्रादुर्भाव भए? ती असुर किन उत्पन्न भए तथा भगवानद्वारा उनीहरूको वध किन गरियो? हे महामती, तपाईँ यो परम अद्भुत आख्यान हामीहरूलाई सुनाउनुहोस्। हामीहरू यो कथा सुन्नलाई इच्छुक छौँ र तपाईँ अति प्रसिद्ध वक्ता हुनुहुन्छ। हाम्रो र तपाईँको यो सम्पर्क दैवयोगले नै भएको हो। मूर्खका साथ स्थापित भई गरिएको सम्पर्क विषभन्दा पनि धेरै अनिष्टकारक हुन्छ र त्यसको विपरीत विद्वानहरूको सम्पर्क पीयूष तुल्य मानिएको छ। पशुले पनि जीवनयापन गर्दछ, ती पनि आहार ग्रहण गर्दछन्, मलमूत्र आदिको विसर्जन गर्दछन् र विषय सक्त भएर इन्द्रियजन्य सुखको अनुभूति गर्दछन्, तर उनीहरूमा राम्रो नराम्रोको लेस मात्र पनि ज्ञान हुँदैन तथा ती मोक्षको प्राप्ति गराउने विवेकबाट पनि रहित हुन्छन्। अत एवं उत्तम कुराहरूलाई सुन्नमा जो मानिस श्रद्धा भाव राख्दैनन् तिनलाई पशु तुल्य नै सम्झनु पर्दछ।
मृग आदि धेरै जसो पशु श्रवण सुखको अनुभव गर्दछन् र कानविहीन सम्पर्क सर्प पनि ध्वनि सुनेर मुग्ध हुन्छन्। पाँच ज्ञानेन्द्रियहरूमा श्रवणेन्द्रिय तथा दर्शनेन्द्रिय दुवै शुभ हुन्छन्, किनभने सुन्नाले वस्तुको ज्ञान प्राप्त हुन्छ र देख्नाले मनोरञ्जन हुन्छ। हे महाभाग, विद्वानहरूले निर्धारित गरी भनिएका छन् कि सात्विक, राजस तथा तामस भेदहरू अनुसार श्रवण तीन प्रकारका हुन्छन्। वेद शास्त्रादिको श्रवण, सात्विक साहित्यको श्रवण तथा राजस तथा युद्ध सम्बन्धी कुरा एवं अरूको निन्दाको श्रवण तामस बताइएको छ। प्रज्ञावान पण्डितहरूद्वारा सात्विक श्रवणको पनि उत्तम, मध्यम तथा अधम यी तीन प्रकार बताइएको छ। उत्तम श्रवण मोक्षको प्राप्ति गराउने, मध्यम श्रवण स्वर्ग दिने तथा अधम श्रवण भोगहरूको उपलब्धि गराउने खालको बताइएको छ। विद्वानहरूले राम्ररी सोच विचार गरी यस्तो निर्धारण गर्नुभएको छ। साहित्य पनि तीन प्रकारका हुन्छन्। जुन साहित्यमा स्वकीय नायिकाको वर्णन हुन्छ त्यो उत्तम हुन्। जुन साहित्यमा वेश्याहरूको वर्णन हुन्छ त्यो मध्यम तथा जुन साहित्यमा परस्त्री वर्णन हुन्छ त्यो अधम साहित्य बताइएको छ। शास्त्रहरूमा परम निष्णात विद्वानहरूले तामस श्रवणका तीन भेद बताइएका छन्। कुनै पापचारीको संहारसित सम्बन्धित युद्ध वर्णनको श्रवण उत्तम, कौरव पाण्डवहरूको झैँ देश कारण शत्रुता युद्ध वर्णनको श्रवण मध्यम तथा अकारण विद्वान विवाद एवं कलहबाट भएका युद्धको वर्णनको श्रवण अधम बताइएको छ। हे महामती, यी मध्येमा पुराणहरूको श्रवणलाई नै प्रधानता मानिएको छ कि किनभने यिनको श्रवणबाट बुद्धिको विकास हुन्छ, पुण्य प्राप्त हुन्छ र समस्त पाप नष्ट हुन्छ। अतः हे महामती, पूर्वकालमा द्रौपदी पायन महर्षि व्यासबाट सुन्नुभएको समस्त कामनाहरूलाई सिद्ध गर्ने परम पवित्र पौराणिक कथा सुनाउनुहोस्। सूतजी भन्नुहुन्छ, हे महाभाग, यस पृथ्वीलोकमा तपाईहरू धन्य हुनुहुन्छ र म पनि धन्य छु, किनभने तपाईहरूमा कथा श्रवणप्रति मन र ममा कथा वाचनप्रति विवेक जागृत भएको छ। पूर्वकालमा प्रलय अवस्थामा जब तीनवटी लोक महाजल राशिमा विलीन भए र देवाधिदेव भगवान विष्णु शेष शय्यामा सुत्नुभयो, तब विष्णुको कानहरूको मैलोबाट मधुकैटभ नामक दुई दानव उत्पन्न भए र ती महाबली दैत्य त्यस महासागरमा बढ्न लागे। ती दुवै दैत्य क्रीडा गर्दै त्यसै सागरमा यताउता भ्रमण गर्दै रहे। एक पटक क्रीडा परायण विशाल शरीर भएका ती दुवै भाइले विचार गरे कि बिना कुनै कारणको कुनै पनि कार्य हुँदैन, यो एक सर्वकालिक परम्परा हो। बिना कुनै आधारको आधेय सत्ता कदापि सम्भव छैन। अत आधार आधेयको भाव हाम्रो मनमा पटक पटक आइरहन्छ। अत विस्तार रूपमा फैलिएको तथा सुखद यो जल कुन आधारमा स्थित छ, कसले यसको सृष्टि गर्यो, यो कसरी उत्पन्न भयो र यस जलमा निमग्न हामीहरू कसरी स्थित छौँ, हामी दुवै कसरी पैदा भयौँ र कसले हामी दुवैलाई उत्पन्न गर्यो, हाम्रा मातापिता को हुन्, हामी दुवैलाई यस कुराको पनि कुनै ज्ञान छैन। सूतजी भन्नुहुन्छ। यस प्रकार चिन्तन गर्दै ती कुनै निश्चयमा पुग्न सकेनन्। तब कैटभले जलभित्र आफ्नो नजिकै स्थित मधुसित भनौँ। कैटभ भन्दछन्, हे भाइ मधु, हामी दुवैको यस जलमा स्थित रहनुको कारण कुनै अचल महाबली शक्ति छ, यस्तैमा म मान्दछु। यसैबाट समुद्रको सम्पूर्ण जल व्यास छ र त्यसै शक्तिको आधारमा यो जल अडिएको छ तथा उनै परम्परा परमात्मा देवी हामी दुवैको पनि स्थितिको कारण हुनुहुन्छ। यस प्रकार विविध चिन्तन गर्दै ती दुवै दानव जब सचेत भए तब उनीहरूले आकाशमा अत्यन्त मनोहारी वाकबीज स्वरूप ऐङ बाणी सुने। त्यसलाई सुनेर ती दुवैले संयमित रूपले हृदयगमन गरे र ती त्यसको दृढ अभ्यास गर्न लागे। त्यसपछि उनीहरूले आकाशमा चम्किँदै गरेको सुन्दर विद्युत देखे। तब उनीहरूले सोचे कि निसन्देह यो मन्त्र नै हो र यो सगुण ध्यान नै आकाशमा प्रत्यक्ष दृष्टिगत भएको छ। त्यसपछि ती दुवै दैत्य आहारको परित्याग गरी इन्द्रियहरूलाई आत्मनियन्त्रित गरेर त्यसै विद्युत ज्योतिमा मन केन्द्रित गर्दै समाधिस्थ भावले जप ध्यान गर्नमा लीन भए। यस प्रकार ती दुवैले 1000 वर्षसम्म कठोर तपस्या गरे, जसबाट ती परात्परा शक्ति ती दुवैमाथि अतिशय प्रसन्न हुनुभयो र घोर तपस्याका लागि आफ्नो निश्चयमा दृढ रहने ती दुवै दानवहरूलाई अत्यन्त परिश्रान्त देखेर उनीहरूमाथि कृपाको निमित्त यो आकाशवाणी भयो। हे दैत्य हो, तिमी दुवैको कठोर तपस्याहरूबाट म परम प्रसन्न छु। अतएव तिमी दुवै आफ्नो मनोवाञ्छित वरदान माग र म अवश्य दिनेछु। सूतजी भन्नुहुन्छ, त्यसपछि त्यस आकाशवाणीलाई सुनेर ती दानवहरूले भने, हे देवी, हाम्रो मृत्यु हाम्रो इच्छा अनुसार होस्। हे सर्वदा, हामीलाई तपाईँ यही वरदान दिनुहोस्। वाणीले भनिन्, हे दैत्य हो, मेरो कृपाले अब तिमी दुवै आफ्नो इच्छा अनुसार नै मृत्युलाई प्राप्त गर्नेछौ। दानव तथा देवता कसैले पनि तिमी दुवैले भाइलाई पराजित गर्न सक्ने छैनन्, यसमा सन्देह छैन। सूतजी फेरि भन्नुहुन्छ, भगवतीबाट यस्तो वरदान प्राप्त गरी ती दुवै दैत्य मदोन्मत्त भएर त्यस महासागरमा जलाचर जीवहरूको साथ क्रीडा भए। हे विप्रहरू हो, केही समय व्यतीत भएपछि ती दानवहरूले संयोगवश जगतस्रष्टा ब्रह्मालाई कमलको आसनमाथि बस्नुभएको देखे।